भारत र चीनले नेपाली भूमि लिपुलेख हुँदै व्यापार गर्ने सहमति गरेर नेपालको सार्वभौमिकतामाथि ठाडो चुनौती दिएको छ। आफ्नो सहमति बेगर यस्तो गम्भीर विषयमा दुई छिमेकी बीच सहमति भए पनि नेपाल सरकार र राजनैतिक दलहरूले अझै मुख खोलेको छैनन्। नयाँ नक्सा जारी गर्दा अभूतपूर्व एकता देखाएका दलहरू उक्त नक्साको अस्तित्वमाथि प्रहार हुँदा मौन रहनुले नेपालको राष्ट्रिय अडान कमजोर बन्ने जोखिम बढेको छ। नेपालले तत्काल त्रिपक्षीय संवादको पहल गरी आफ्नो भूमिमा अधिकार स्थापित गर्न पहल लिन आवश्यक छ।
हालै चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा लिपुलेख पास हुँदै सीमा व्यापार पुनः सुरु गर्ने सहमति हुनु नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथिको गम्भीर प्रहार हो। यो घटनाले दुई विशाल छिमेकीहरूले नेपालको राष्ट्रिय संवेदनशीलतालाई कसरी बेवास्ता गर्छन् भन्ने तितो यथार्थलाई फेरि एकपटक उजागर गरेको छ। भारतीय विदेश मन्त्रालयद्वारा मंगलबार जारी गरिएको द्विपक्षीय सहमतिमा लिपुलेकबाट द्विपक्षीय व्यापार खोल्ने कुरा उल्लेख छ। भारतीय विदेश मन्त्री एस जयशंकरसँगको द्विपक्षीय वार्तामा उक्त सहमति भएको हो। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका बेला पनि यस्तै सहमति भएको थियो, जसको नेपालले कडा प्रतिवाद गरेको थियो। यसपटकको सहमतिले नेपालले 2077 जेठमा लिम्बियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर जारी गरेको नयाँ राजनीतिक नक्सालाई ठाडै अस्वीकार गरेको सन्देश दिएको छ। सबैभन्दा चिन्ताजनक र आश्चर्यजनक विषय नेपाली राजनीतिक दलहरूको रहस्यमय मौनता हो, जुन दलहरूले नक्सा जारी गर्दा अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शन गरेका थिए। आज उनीहरू दुवै छिमेकीले नेपाली भूमिमाथि आफ्नो हक जमाउँदा किन चुप छन्? नेपालको नयाँ नक्सा संसदबाट पारित हुँदाको यो क्षण हेरौँ।
नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
दलहरू आन्तरिक राजनीतिक खिचातानी र सत्ताको खेलमा यति व्यस्त छन् कि उनीहरूका लागि राष्ट्रियताको मुद्दा गौण बनेको छ। उपसभामुखलाई कसरी हटाउने, संसदको विरोधलाई कसरी प्रभावकारी बनाउने र सरकारलाई कसरी ढाल्ने अनि आफू सत्तामा पुग्ने भन्नेमा मात्रै दलहरूको ध्यान केन्द्रित भएपछि शक्ति राष्ट्रहरूले हेप्ने नै भए। दुवै शक्तिशाली छिमेकीलाई एकैपटक चिडाउन नचाहने डर वा कूटनीतिक अपरिपक्वताले पनि नेपाल पटक पटक हेपिने गरेको छ। कारण जेसुकै होस्, आफ्नो भूमिमाथि नै प्रश्न उठ्ने गरी भएको दुई छिमेकीको कदममाथि साधिएको मौनताले राष्ट्रिय हितमाथि गम्भीर आघात पुर्याएको छ। यसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उडानलाई कमजोर बनाउने निश्चित छ। एमाले नेता प्रदीप गेवालीले यो विषयलाई पार्टीले गम्भीर रूपमा लिएको र सरकार पनि सचेत हुनुपर्ने बताउँछन्।
चीन र भारतले गरेको समझदारी भनेर जे कुरा बाहिर आएको छ, हामी अलिक आश्चर्यचकित पनि छौँ, अलि चिन्तित पनि छौँ। पहिलो त प्रक्रियाको हिसाबले पनि नेपालले वैधानिक ढङ्गले आफ्नो भूभाग भनेर दावा गरिरहेको विषयमा नेपालको अनुपस्थितिमा हुने कुनै पनि निर्णय त्यो स्वाभाविक रूपले त्यसमा नेपालको सहमति रहँदैन।
यस्तो संवेदनशील पृष्ठभूमिमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावित भारत भ्रमण थप चुनौतीपूर्ण बनेको छ। यदि यो विषयलाई भ्रमणको प्रमुख एजेन्डा नबनाउने हो भने भ्रमण निरर्थक मात्र हुने छैन, नेपालले आफ्नो भूभागमाथिको दाबी अप्रत्यक्ष रूपमा छाडेको सन्देश जानेछ। भारत र चीनको यो कदमले ओलीको भ्रमण अघि नै नेपालमाथि मनोवैज्ञानिक दबाव सिर्जना गरेको छ। अब नेपालले तत्काल केही सुझबुझपूर्ण कूटनीतिक कदम चाल्नुपर्ने अपरिहार्य छ। एक औपचारिक विरोध। नेपाल सरकारले तत्काल भारत र चीन दुवै देशका सरकारलाई छुट्टा छुट्टै कूटनीतिक नोट पठाएर आफ्नो भूमि प्रयोग गर्ने सहमतिको कडा शब्दमा विरोध जनाउनुपर्छ। यो विरोध काठमाडौँ स्थित दूतावास र बेजिङ तथा नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत एकैपटक गरे प्रभावकारी हुनेछ। दुई उच्च स्तरीय वार्ताको एजेन्डा। प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा लिपुलेखको विषयलाई प्रमुख एजेन्डा बनाउनुपर्छ। भारतीय समकक्षीसँग यो द्विपक्षीय सहमतिले नेपालको सार्वभौमिकतामाथि पारेको असरबारे स्पष्ट कुरा राख्नुपर्छ। 3, त्रिपक्षीय संवादको पहल। लिपुलेख त्रिदेशीय बिन्दु भएकोले यसको स्थायी समाधानका लागि नेपालले भारत र चीनसँग त्रिपक्षीय संवादको औपचारिक प्रस्ताव गर्नुपर्छ। नेपाललाई बाहिर राखेर गरिने कुनै पनि सहमति मान्य नहुने सन्देश स्पष्ट रूपमा दिनुपर्छ। 4, राष्ट्रिय एकताको पुनर्निर्माण। सरकारले सबै राजनीतिक दलहरूसँग परामर्श गरी यस विषयमा पुनः राष्ट्रिय सहमति कायम गर्नुपर्छ। राष्ट्रियताको मुद्दामा दलहरू एक ठाउँमा उभिँदा मात्र नेपालको कूटनीतिक आवाज बलियो हुन्छ। लिपुलेख प्रकरण र नेपालको कूटनीतिक कौशल राष्ट्रिय स्वाभिमान र राजनीतिक नेतृत्वको इच्छा शक्तिको कठोर परीक्षा पनि हो। अहिलेको मौनताले दीर्घकालमा नेपाललाई ठूलो क्षति पुर्याउनेछ। तसर्थ क्षणिक लाभहानी भन्दा माथि उठेर दृढ, स्पष्ट र एकीकृत कूटनीतिक पहल कदमी मार्फत आफ्नो भूमिमा अधिकार स्थापित गर्न नेपालले सक्रियता देखाउन आवश्यक छ।